जुन ब्रिजको उहाँले मर्मत गर्नु आफ्नै पैसाले हो, थाल्नु हुँदैछ, त्यो थाल्दाखेरि त्यसलाई नै स्काई वकतिर परिणत गर्नु भन्ने कुरा चाहिँ एउटा नर्मल मान्छेले सोचेको कुरा हो त भन्ने एउटा प्रश्न उठ्दैन? सपोज एउटा मान्छे नि दुईवटा काठ मात्रै भाँचेको छ भने हिँड्दै गर्दा तलतिर हेरेर मान्छे काम छ, अब ट्रान्सपरेन्ट ग्लासै लगाइसकेपछि त्यो मान्छे अन्त वरपर अन्त फुटब्रिजमा युज गर्छ त? एउटा साधारण बुढो मान्छे घाँस बोकेर जाला, दाउरा बोकेर जाला, बिमारी बोकेर तिन चारजना होला, दिदीबहिनी झन् जुनसुकै दिदीबहिनी त्यो त्यत्रो हाइटमा रहेको हो, काठको ब्रिज जो फुटब्रिज हो, फुटब्रिजको निम्ति प्रयोग गरिनेछ चाहिँ त्यो एडभेन्चरस टुरिज्मको एउटा ठाउँ जस्तो बनाइदिएपछि चाहिँ त्यो ठाउँमा ओहोरदोहोर गर्नु सक्छ त? एउटा सामान्य हिसाबले सोच्दाखेरि एउटा स्काई वकको नि म धेरै प्रकारको बिजनेस गर्छु, एउटा काम गर्नु लागि 20वटा प्रकारको लाइसेन्स चाहिन्छ, पर्मिसन चाहिन्छ, एनओसी चाहिन्छ, आजकल यस्तो छ। भनेपछि त्यो स्काई वक बनाउनुको लागि पनि एउटा विभिन्न क्राइटेरियाहरू छ, मापदण्डहरू छ, जसको तहत मात्रै त्यसको पर्मिसन निकालेर त्यो काम गर्न सकिन्छ। त्यसको सेफ्टी मेजर्सहरूलाई कसरी हेरिन्छ, कस्तो प्रोफेसनलहरू एपोइन्टमेन्ट गरिन्छ, त्यो सबै गरेपछि मात्रै गर्ने चिज हो त्यो। तर वाइ एउटा चल्दै गरेको पुरानो ब्रिजलाई रिपेयरिङ गर्ने उद्देश्य त्यही चिजलाई यदि काठ उठाएर नयाँ काठ टालिदिएको भए मेरो भन्नु के छ, त्यो सामान्य कुरा हो, उनले गरे। तर स्काई वकमा परिणत गर्नु भन्ने कुरा त नर्मल प्रकारको मान्छेहरू कहाँ सोच्छ त? त्यो सोच्छ तपाईँ आफै एउटा जेनरल पब्लिक
होइन, तर अब उहाँले त अब एउटा किनकि यसलाई त जनताले पनि त्यो सहमत दिइरहेको छ नि उहाँको काम।
सहमत भन्ने कुरा त शैतानको पनि सहमत छनमा मान्छे छ। समर्थन शैतानको चाहिँ अनुयायी छैन, प्रभुको मात्रै छ, ईश्वरको मात्रै छ, भगवान्को मात्रै छ, शैतानको पनि छ नि। थिएन त? कौरवको थिए पाण्डव हुँदा हुँदै, कृष्णको हुँदा हुँदै उतापट्टि दुर्योधनको थियो। पछि समर्थन नै लेस त कहाँ हुन्छ त मान्छे? त्यसको मतलब यो होइन नि, उचित अनुचित त मलाई समर्थन दियो भने जे पनि गर्ने त। मलाई कसैले हुच्यायो हुच्यायो, 100 जनाले हुच्यायो, फलानालाई कुट्नुपर्छ मार्नुपर्छ भन्ने जाँदै मलाई समर्थन दिएको थियो अन्त ठटाइदिए भन्नु त्यो त उचित होइन, उचित होइन। तर एउटा म नेता भइसकेपछि मैले गरेको काममा चाहिँ एउटा कानुनी दृष्टिकोणले सही छ छैन त्यसको नापतौललाई निर्कोल गर्ने क्षमता एउटा पार्टिकुलर नेतासँग हुनु अनिवार्य छ भन्ने कुरा हो मेरो। त्यो काम गराइ कुनै हालतमा पनि नर्मल वर्क होइन। मैले भन्नु छ, उहाँले हाम्रै एरियामा पनि गएर सानो सानो बाटो बनाइदियो नि, नो कमेन्ट, म त धन्यवाद दिन्छु कि हाम्रो लोलेको एउटा ठाउँमा आधा 200-300 मिटरहरूमा राम्रो बाटो बन्यो नि, धन्यवाद दिन्छु। कमसेकम बाटो नबनेकोमा आएर त्यो भोगरतल गरेको भए पो मलाई के अरे नोक्सान हुन्थ्यो, उहाँ आएर बनाइदिँदैछ, मेरो लागि त उहाँ धन्यवादको पात्र।
तपाईँहरू सबैलाई 18 तारिक यहाँ ओपनिङ हुँदै रहेछ। अनि यो जुन चाहिँ ब्रिज छ, आज हामी 30 जना भएर पनि यहाँ काम गर्दैछौँ। अनि यहाँको कमिटीले भनेको यो ग्लास ब्रिजमा अनि इन्जिनियरको सुझाव अनुसार हामीले एक टाइममा 20 जना, म्याक्सिमम 25 जना मात्रै यो ब्रिजमा। सो ओपनिङको दिन 1000 मान्छे आउँदैछ होइन। खाना पनि 2000 3000को लागि खाना पकाइरहेको छ, तर त्यो दिन धेरै भिड हुन्छ। सबैले यहाँ यो ग्लास वकमा आउने मौका पनि पाउँदैन होला, किनभने ग्लास वकको त्यो चाहिँ बन्द हुन्छ, यो मात्रै खुला हुन्छ, किनभने ओहोरदोहोर गर्ने अब पक्का बाटो छ, गाडीको लागि पनि छ होइन। यो तल्लोको ब्रिज देखाउनुहोस् त, यो तल्लोको ब्रिज होइन, यो तल्लोको ब्रिज चाहिँ मान्छे हिँड्ने अनि गाडी हिँड्ने। अब यो ब्रिज चाहिँ स्काई वक हुन कारणले त्यो बन्द हुन्छ। अनि एक टाइममा 20 जना 25 जना मात्रै त्यहाँको सिक्युरिटीहरूले अलाउ गर्छ। सो त्यो दिन 18 तारिकको जुन चाहिँ ओपनिङ छ, लास्ट आज फाइनल टच हुँदैछ, पलिस गर्दैछ है। तपाईँहरूलाई सबैलाई welcome छ। छाता बोक्नुपर्छ होला, पानी पऱ्यो भने छाता, घाम आयो भने छाता। अनि खाना बनाएको छ तर सबैलाई पुग्छ कि पुग्दैन होइन, अलिअलि आफ्नै खाना अलिअलि ल्याउनु पर्छ होला, खाना सपोजिङ पुगेन भने। अनि अर्को कुरा चाहिँ के हो, सबैजना त्यो दिन मौका पाउँछ पाउँदैन यो ब्रिजमा पाउनु, किनभने 20-20 जना 25-25 जना। त्यस कारण तपाईँहरूलाई 18 तारिक भेटौँ। यो जनताले गरेको यो एउटा चमत्कार भन्छु। अनि 18 तारिक तपाईँहरू सबैलाई भेटेर भलोकुसारी गरौँ भन्दै मेरो नाम अजय एडवर्ड्स हो।
यहाँको बलबासको जतिजना टिम, प्रतिम हाम्रो सभासददेखि लिएर उहाँको समूह समाज जतिजनाले खट्नुभयो, तपाईँहरूलाई एकदमै होइन हृदयबाट होइन बधाई टक्राउन चाहन्छु। यो जनताको काम हो। यहाँ जतिजना हाम्रो बुढापाका कार्पेन्टरहरूदेखि लिएर हाम्रो पुरानो मिस्त्रीहरू कतिजनाले सघाए, उहाँहरू सबैलाई धन्यवाद अनि बधाई। 18 तारिकमा छाता, अलिकति भए पनि खाना, 3-4 हजारको लागि खाना छ, अझै आउनु सक्छ, हामीले भन्नु सक्दैनौँ। अनि तपाईँहरू सबैलाई निमन्त्रण, यो हाम्रो पार्टीको यो पोलिटिकल होइन, यो जनताले गरेको एउटा नमुना हेर्नु 18 तारिक हामी तपाईँहरूलाई भेट्नेछौँ। धन्यवाद। एकताल फेरि अनि यहाँ आउँदाखेरि जुत्ता खोल्नुपर्छ, किनभने पलिस गरेको छ, स्क्र्याच हुन्छ होइन। पानी पर्यो भने मोजा पनि खोल्नुपर्छ होला, तर घाम लागेको बेलामा मोजासितै आएर हुन्छ होला होइन। सो।